ध्यानको प्रमुख उद्देश्य आफूभित्रको शान्तिमा प्रवेश गर्नु हो। तर मन्त्रद्वारा पनि ध्यान गरेको देखिन्छ। मन्त्र त मनले जपिन्छ, मन चलायमान हुन्छ। मन्त्र जप्दाखेरि त मन चलाउनै पर्छ, अनि कसरी शान्तिमा जान सकिन्छ? यो मन्त्रको महिमा के हो? सुन्दर प्रश्न छ। उद्देश्य त शान्तिमै जाने हो, तर मन्त्रको सहारा लिएको देखिन्छ। मन्त्रको महत्त्व फरक छ। मन्त्र नभइकन शान्तिमा जान सकिन्न, किनभने हाम्रो मन नै ढोका रहेछ। आफूभित्रको मौन, आफूभित्रको शान्ति, स्थिरता, आफूभित्रको आनन्दमा प्रवेश गर्ने द्वार मन नै हो। मनलाई नसमाइकन ध्यानस्थ हुन सकिन्न। यदि कसैलाई ध्यान लागेन भने मनलाई समाउने व्यवस्था जानेन होला, मनलाई छोडेर अन्यत्रै कतै गयो होला। मनको द्वारबाट मात्रै आत्मा तत्त्वमा प्रवेश गर्न सकिन्छ। आत्मा तत्त्व हुँदै परमात्मा तत्त्वमा उपलब्ध हुन सकिन्छ। बाटो यही हो। मनलाई छोडेर अगाडि बढ्नु असम्भव हुन्छ, किनभने मन भन्नु र आत्मा भन्नु फरक छैन। चलिरहेको छ, दौडिरहेको छ, हिँडिरहेको छ मन, त्यही मन स्थिर भयो आत्मा। आत्मा र मनमा धेरै भिन्नता छैन, स्थिरता र चलायमानको फरक मात्रै हो। अब बाटो मनको भएर जानुपर्छ। त्यसो भए मनलाई किन चलाएको त भन्ने प्रश्न उठ्न सक्छ। मन शान्त नभइकन मौनमा प्रवेश गर्न सकिन्न, शान्तिमा प्रवेश गर्न सकिन्न। अनि यो मन्त्रद्वारा मनलाई किन चलाएको? एउटा गीत तपाईँ हामीले सुनेका छौँ, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने। मैले होइन, मलाई चाहिँ भज्छ। मैले पो ईश्वरको भजन गर्नुपर्ने आश्चर्य छ। हर श्वासमा ईश्वरले मेरो भजन गरिरहेको छ। बडो उल्टो स्थिति अनुभव हुन्छ जब व्यक्ति आफूभित्रको शान्तिमा प्रवेश गर्छ। को होला त्यो प्राण अनि धड्कनभित्र बज्ने? आफ्नो प्राण र धड्कनमा जो बजिरहेको छ, बोलिरहेको छ, त्यो को होला? यसमा एउटा अन्तरा छ। बोलिरहे सन्नाटाको घुम्टो ओढाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। बोलिरह्यो भने सन्नाटाको घुम्टो ओढाइदिन्छ, अथवा बोल्यो भने चाहिँ मौनमा लैजान्छ, चुपो लागेर बस्यो भने चाहिँ फेरि दुनियाँथरी बाजा बजाइदिन्छ। यसको अर्थ के हो भने नि, बोलिरह्यो भने पनि व्यक्ति मौनमा जान सक्दो रहेछ। दुई प्रकारको बोली हुन्छ। एउटा मैले बोल्ने बोली, अर्को मैले बोलेको छैन तर पनि भइराखेको छ, आफै भएको बोली। हाम्रो मन हाम्रो नियन्त्रणमा छैन। हाम्रो मनमा आफै कुरा खेलिरहेको छ। के के कुरा खेलिरहेको छ मनमा हामी आफैलाई थाहा छैन। मन अत्यन्तै अशान्त छ र यो अशान्त मैले बनाएको होइन। यसो हेऱ्यो मैले ए मन अशान्त बन भनेर अशान्त बन्ने विधि प्रयोग गरेको छैन। मनमा कुरा खेलाएको मैले होइन, आफै खेल्छ।
मन एकैछिन बन्द गर्न, कुरा गर्न बन्द गर भन्यो, मनमा चाहिँ आफै कुरा चल्न थाल्छ। यो अनियन्त्रित रूपमा मन चल्नु यो अस्थिरता हो, यो बिमारी हो। यो बिमारीबाट मुक्त हुनको लागि नियन्त्रित रूपमा कुरा खेल्नुपर्छ, कुरा चल्नुपर्छ। मन्त्र भनेको नियन्त्रित रूपमा बोल्नु। मुख पनि बन्द गर्यो, मनमनले बोल्न थाल्यो। मन्त्रमा मनमनले बोलिन्छ। मुख खोलेर सामान्यतया मन्त्र जप गर्दा आवाज निकालेर जप गरिन्न। जपको त परम्परा नै हो। चुपचाप राखेर ओठ बन्द गरेर मनमनले जप्नु। किन मनमनले मन्त्र जपेको भने हाम्रो मनभित्र पनि मुख बोल्या हुँदैन, तर भित्र कुरा खेलिराखेका हुन्छ। यो पनि मनमनले खेल्छ, बाहिर देखिँदैन कसको मनमा कति कस्तो कुरा खेल्या छ, कति मन चञ्चल छ, कसरी हिँडिराखेको छ, बाहिर व्यक्त हुँदैन, अव्यक्त छ। बाहिरबाट बोल्या देखिँदैन तर मन बोलिराखेको छ। हो, यसैको विपरीत अर्को विधि प्रयोग गरियो, जानी जानिकन त्यसै गरी मन बोल्न थाल्ने, आफू बोल्न थाल्ने। हामी बोल्न थाल्यौँ भने ऊ बोल्न बन्द गर्छ। किन बन्द गर्छ भने दुईटा कुरा एकैपटक हुँदैन। या त अनियन्त्रित रूपमा कुरा खेल्नुपर्छ मनमा, या होइन भने म बोल्नुपर्छ। ऊ कुरा खेलिराखेको छ भने म बोल्न सक्दिनँ, म बोलिराखेको छु भने फेरि कुरा खेल्न सक्दैन। जानी जानिकन भित्र मनमा शब्द उच्चारण गर्नु, मन्त्र जप गर्नु। जानी जानिकन मन्त्र जपेको जपै जपेको जपै गर्न थाल्यो भने, अथवा एउटा शब्द या कतिवटा शब्दको मन्त्र छ, त्यो मन्त्र दोहोर्याउन थाल्यो भने उसले गर्नु पर्यो क्रिया। उसले आफूले काम गर्न लागेपछि मनको अशान्ति आफै बन्द हुन्छ, मनले काम गर्न बन्द गर्छ, अनियन्त्रित विचारहरू आउन बन्द गर्छ। त्यही भएर यसलाई मन्त्र भनियो। मन्त्रको अर्थ हुन्छ मनको तन्त्र। जसले मनलाई नियन्त्रित गर्छ त्यसको नाम हो मन्त्र। एउटै कुरा हामी बोल्न थाल्यौँ, बोल्दा बोल्दै बोल्दा बोल्दै हाम्रो मन थाक्छ। किन थाक्छ भने अब आफै जुन मनले विभिन्न कुराहरू उब्जाएर मनमा कुरा खेलाउँथ्यो त्यो गर्न पाएन, उसको स्वतन्त्रता त्यहाँ रहेन, त्यो त्यहाँ त लयबद्ध हुने भयो, निर्धारित हुने भयो, निर्धारित कुराहरू बोलिरहनु पर्यो। त्यसरी एकोहोरो एउटै कुरा फेरि सामान्यतया मन्त्रमा धेरै लामो शब्दहरू हुँदैनन्, 2 पन्ना 4 पन्नाको 5 पन्नाको मन्त्र हुँदैन। मन्त्रमा बढीभन्दा बढी 4वटा 5वटा शब्दहरू, कति कति ठाउँमा त एउटा शब्द या दुईटा शब्द तीनटा शब्द, यसरी थोरै थोरै शब्दहरूको मन्त्र बनेको हुन्छ र त्यही शब्द दोहोऱ्याएको दोहोरै छ। अब अहिले पनि त्यो भन्यो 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 उही भन्या भनै छ, भन्दा भन्दै त्यो शब्द दोहोऱ्याएको छ। दोहोऱ्याउँदा दोहोऱ्याउँदै एउटा क्षण यस्तो आउँछ, मन्त्र बन्द हुन्छ, थाहै नपाइकन मन्त्र जप्ने क्रिया बन्द हुन्छ, मनले काम गर्नै बन्द गर्छ। जप्दा जप्दै मन्त्र छुट्छ, शान्ति बाँकी रहन्छ। अब यताको मन्त्र पनि छुट्यो, आफूले जपेको पनि, भित्र मनमा कुरा खेल्ने कुरा पनि छुट्यो, दुईटै कुरा छुट्यो। मनमा खेल्ने अनियन्त्रित विचारलाई चाहिँ आफूले त्यहाँ प्रत्यारोपण गरिएको विचारले हटाइदियो, मेरो मन्त्रले मनमा खेल्ने कुरा हटायो र जप्दा जप्दै एकोहोरो जपिरह्यो, एउटै कुरा गरिरह्यो भनेदेखि त्यो कुरा आफै हराउँछ, मन्त्र नै छुट्छ। त्यसपछि एउटै कुरा बाँकी रहन्छ, त्यो हो शान्ति, चकमन्नता, मनको मौनता। बाहिर मुखले नबोल्ने होइन, भित्र मन बोल्न बन्द गर्यो, शान्ति अनुभव भयो। र हाम्रो मूल उद्देश्य, ध्यानको मूल उद्देश्य त्यही शान्तिमा उपलब्ध हुनु हो, त्यो शान्तिमा स्थिर भएर बस्नु हो। र यो शान्तिमा स्थिर हुनको लागि, त्यो ठाउँमा पुग्नको लागि मन्त्र अत्यन्तै ठुलो सहायक बन्न सक्छ। त्यही भएर मन्त्रको प्रयोग गरियो। मन्त्रको प्रयोग अत्यन्तै वैज्ञानिक छ।
मन्त्रको प्रयोग गर्नु शुभ छ, तर अब धेरै व्यक्तिहरू रहे, धेरै साधना गर्ने विधि पद्धतिहरू रहे, मानिसको आफ्नो अनुभव पछिका साधना पद्धतिहरू निर्माण हुँदै गए। यस क्रममा ध्यान गर्ने व्यक्तिहरूले भने होइन, मन्त्र नचलाऊ, मन्त्र नजप, मन्त्र जप्यो भने त मन अशान्त हुन्छ, मनले गर्नुपर्छ, त्यसकारणले मन्त्रलाई छोडिदेऊ, तिमी चुपचाप बस, एकैपटक शान्त हुन खोज भने त्यो कसै कसैलाई भयो होला, तर सबैलाई हुँदैन। एकैपटक शान्तिमा कोही पनि जान सक्दैन, सहारा लिनै पर्छ। भला शब्दको सहारा लिएन, मन्त्रको सहारा लिएन भने अरू कुराको सहारा लिनुपर्छ, तर सहारा चाहिँ लिनै पर्छ। एकैपटक मनको शान्तिमा जान सकिन्न, हाम्रो मन स्थिर हुँदै हुँदैन। मनलाई एकैपटक हामी जेसुकै गरे पनि स्थिर गर्न सक्दैनौँ, कुनै न कुनै विधि समाउनै पर्छ। बिना विधि चुपचाप बसेर मात्रै ध्यान गरे भनेर आँखा चिम्लेर बसेर मात्रै मन शान्त हुँदैन। आँखा चिम्लेर स्थिर भएर बस्नु त्यो वातावरण बनाएको हो, एउटा तरिका हो, तर त्यति मात्रैले पुग्दैन, विधि चाहिन्छ। त्यो विधि मध्येको एउटा विधि हो मन्त्र। मन्त्र नजप्ने मान्छेहरूले के गरे, अर्को विधि खोजे, तर खोज्न चाहिँ खोजे, सहारा खोजे। त्यो सहारा हो श्वास। अब मन्त्र नजप, के गर, आउँदै जाँदै गरेको श्वासलाई याद गर। श्वास भित्र गयो थाहा पाऊ, श्वास बाहिर गयो थाहा पाऊ। तिम्रो होस, तिम्रो ध्यानलाई, तिम्रो सजगतालाई, तिम्रो थाहा पाउने क्षमतालाई श्वासमा केन्द्रित गर। भित्र श्वास गयो थाहा पाऊ, बाहिर श्वास गयो थाहा पाऊ। थाहा पाऊ मात्र होइन, तिम्रो थाहा पाउने क्षमता, तिम्रो चेतना, तिम्रो बोध, तिम्रो होस, सजगता श्वास सँगसँगै हिँडौ। भित्र श्वास गयो, तिम्रो ध्यान पनि श्वास सँगसँगै भित्र गयो। श्वास बाहिर गयो, ध्यान पनि सँगसँगै बाहिर गयो। श्वास जसरी चल्छ मेरो ध्यान त्यसै गरी चल्नुपर्छ। ध्यानले श्वासको पिछा गर्नुपर्छ। बाहिर श्वास गयो ध्यान बाहिर, भित्र श्वास गयो ध्यान भित्र। यो अर्को तरिका, अर्को विधि। श्वासमा तिमी केन्द्रित हौ। श्वासमा केन्द्रित हुँदा हुँदै ध्यान श्वासमा लगाउँदा लगाउँदै भित्र त्यो असन्तुलित विचारहरू, अनियन्त्रित विचार, मनमा खेल्ने कुराहरू आफै शान्त हुन्छन्। किन शान्त हुन्छन् भने त्यता हाम्रो ध्यानै गएन। म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवालाई हाल्नुहुन्छ उसैलाई सपार्छ। म चिन्तामा छु, म तनावमा छु, मेरो मनमा कुरा खेलिराखेको छ, म अशान्त छु भनेर त्यो अशान्तिमा ध्यान लगाउने हो भने अशान्ति नै बढ्छ। अशान्तिलाई हटाएर विधि खोजेर शान्तिमा ध्यान लगाए शान्ति बढ्छ। जेमा हामी ध्यान लगाउँछौँ त्यही कुरा बढ्छ। पढाइमा ध्यान लगाए पढाइ सप्रिन्छ, काममा ध्यान लगाए काम सप्रिन्छ, पूजामा ध्यान लगाए पूजा सप्रिन्छ, चोरीमा ध्यान लगाए चोरी पनि सप्रिन्छ। ध्यान जेमा लगाए त्यही सप्रिन्छ। त्यसैले ध्यान अशान्तिमा होइन, शान्तिमा लगाऊ। शान्तिमा ध्यान लगाउन, अशान्तिबाट मनलाई निकालेर शान्तिमा लैजानको लागि श्वास, श्वास भित्र गयो थाहा पाऊ, श्वास बाहिर गयो थाहा पाऊ। यो क्रम निरन्तर चलिरहनुपर्छ। केही समयपछि श्वासको यादै हुँदैन, श्वास त चलेको जस्तै लाग्दैन, श्वास स्थिर भयो जस्तो लाग्छ। यति शान्त हुन्छ श्वास। यहाँ मनको कुरा होइन, श्वास शान्त हुन्छ। श्वास अत्यन्तै मन्द हुन्छ, आफूले श्वास फेरेको छु जस्तो पनि लाग्दैन, त्यस्तो लयबद्ध हुन्छ, मधुर हुन्छ श्वास। मन्त्र आफै छुट्छ। मन्त्र भनेको के हो? मनलाई लगेर श्वासमा राख्यो, मनको तन्त्रलाई मन्त्र भनियो। मनलाई लगेर श्वासमा राखेको थियो, श्वास पनि हरायो, मन पनि हरायो, व्यक्ति परम शून्यतामा पुग्यो, मौनमा पुग्यो, आफूभित्रको मौनलाई अनुभूति गर्यो। अब कसैले श्वासलाई हटाए, अर्को विधि सुरु गरे, त्यो हो आँखा बन्द गर, बन्द आँखाले जस्तो देखिन्छ त्यो दृश्य हेर। अँध्यारो देख्यौ अँध्यारो हेर, उज्यालो देख्यो उज्यालो हेर, सत्यलाई हेर। सत्य के हो भने आँखा बन्द गर्दा जे देखियो त्यही सत्य। अहिले यहाँ जे छ त्यही सत्य हो। कुनै कल्पना नगर, कल्पना धारणाभन्दा मुक्त बन। कल्पना धारणाबाट मुक्त हौ, सपनाबाट मुक्त हौ। कति सपनामा रुमलिन्छौ, होसमा आऊ, जे हो त्यसलाई अनुभव गर, सत्यलाई अनुभव गर। बन्द आँखाले जस्तो देखिन्छ हेर। त्यहाँ व्यक्ति हेर्न थाल्यो। त्यहाँ हेर्दा हेर्दै त्यहाँ विभिन्न प्रकारका रङहरू, प्रकाशका पुञ्जहरू, प्रकाशका फरक फरक आयामहरू अनुभव हुन थाल्छ। प्रकाश विभिन्न रङमा देखिन थाल्छ। त्यहाँ पनि केही आकृतिहरू देखिन थाल्छन्। त्यहाँ मनका विचारहरू पनि देखिन्छन्। जब व्यक्ति त्यहाँ हेर्न थाल्छ, मनमा ध्यान गएन, अब ध्यान अन्यत्र गयो। मनमा खेल्ने कुराहरू आफै बन्द हुन्छन्, किनभने नयाँ चिज पायो, नयाँ दिशा भेट्टायो, नयाँ विषय पायो, पुरानो विषय छुट्यो। मनको अशान्ति यता कम हुन थाल्छ र ती दृश्य हेर्दा हेर्दै मानिस त्यही दृश्यमा यसरी लयबद्ध भइदिन्छ कि ती दृश्य पनि हराउँछ। उसको मन पनि हरायो, हेर्नेवाला पनि हरायो, हेर्ने दृश्य पनि छैन, छुट्यो। दुईटै कुरा छुट्यो, एउटै कुरा बाँकी रह्यो, सजगताको साथमा शान्ति। होस छ, सजगता छ, थाहा छ, तर थाहा पाइने विषयहरू सबै हटे। पूर्ण शान्तिमा व्यक्ति गयो। भित्र थाहा पाइने विषय भनेको हाम्रो मनमा खेल्ने कुराहरू नै हुन्। मनमा खेल्ने कुरा हटे, शान्तिको अनुभव भयो, पूर्ण मौनको अनुभूति गर्छ व्यक्ति आँखालाई प्रयोग गरेर पनि। अब अर्को विषय पनि हाम्रा अग्रजहरूले प्रयोग गरे। हामी पनि हर एक विषय प्रयोग गर्न सक्छौँ जसले हाम्रो मनलाई शान्त गर्छ, त्यही विषय समाते हुन्छ। त्यसमध्ये अर्को शरीरको याद। तल पैतालादेखि एक एक अङ्गलाई याद गर्दै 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 बिस्तारै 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 टाउकोसम्म पुग्यो। एउटा एउटा अङ्ग आफ्नो ध्यान पुरै शरीरमा हिँडायो। अब पैतालादेखि एउटा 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 अम्लाहरू, घुँडा, पिँडुला, हरेक कुरालाई याद गर्दै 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 एउटा एउटा अङ्ग याद गर्दै माथि टाउकोमा पुग्यो। त्यसपछिबाट बिस्तारै तल झऱ्यो, फेरि माथि गयो। यो आरोह अवरोहमा आफ्नो ध्यानलाई लिएर गयो। अब उसको ध्यान शरीरमा गयो, शरीरका एक एक अङ्गमा गयो। अब यो बेलामा उसको मनमा खेल्ने कुरा आफै छुट्यो, अलग भयो। अब शरीरमा ध्यान रह्यो। शरीरमा ध्यान गर्दा गर्दै, शरीरलाई याद गर्दा गर्दै एउटा क्षण यस्तो आउँछ, शरीरै छुट्छ। शरीर भए पो ध्यान लगाउनु, शरीर नै नभएको जस्तो हुन्छ, अशरीरी अवस्थाको बोध हुन्छ। मेरो शरीर छैन, म छु, तर शरीर छैन भन्ने अनुभव हुन्छ। अत्यन्तै हलुका, आफू त हावा जस्तो, आकाशमा त्यत्तिकै तैरिएको जस्तो, छैन त शरीर, त्यस्तो अनुभव हुन्छ। यो अनुभवमा पनि सिधा सिधा मौनको अनुभूति हुन्छ, किनभने विषय छुट्यो। जुन विषयमा ध्यान लगाएको शरीरमा शरीरै रहेन। पुरै शान्तिमा व्यक्ति उपलब्ध हुन्छ, पूर्ण मौनमा उपलब्ध हुन्छ। अर्को तरिका, सिधै शरीर, अब तलदेखि माथिसम्म हेर्ने होइन, जे भएको छ छ, चुपचाप लागेर बस्यो, स्थिर राख्यो शरीरलाई, अनि आफ्नो कपडाले शरीरलाई छोइरहेको छ, त्यसको अनुभव गर्यो। मेरो कपडाले मेरा शरीरका कुन कुन अङ्गलाई छोइरहेको छ, त्यसको प्रेमपूर्ण स्पर्शको अनुभूति गर्यो। त्यसै गरी जहाँ बसेको छ, मलाई जमिनले छोएको छ, जमिनको स्पर्शको अनुभव गर्यो। त्यसै गरी हावा चलिरहेको छ, हावाले मलाई छोइरहेको छ, मेरा अङ्ग अङ्गलाई हावाले छोएको छ, मेरा अङ्ग अङ्गलाई प्रकाशले छोइरहेको छ, मेरा अङ्ग अङ्गलाई ध्वनिहरूले छोइरहेको छ। बाहिरबाट आउने सबै प्रकारका प्रभावहरूको स्पर्शको अनुभूति गर्यो। हर एक अङ्गमा स्पर्शको अनुभूति गर्यो, पुरा ध्यान स्पर्शमा लगायो। त्यो ध्यान गर्दा गर्दै, त्यो स्पर्शको अनुभूति गर्दा गर्दै न स्पर्श रहन्छ, न स्पर्श गर्ने को अनुभव गर्नेवाला शरीर रहन्छ। अशरीरी अवस्थामा यहाँ पनि जान्छ व्यक्ति, शरीरै रहँदैन। शरीर नगएपछि विषय छुट्यो, गर्दा गर्दै विषय छुट्यो। समातेको विषय हो तर गर्दा गर्दै विषय छुट्यो। यही हो बोलिरहे सन्नाटाको घुम्टो ओढाइदिन्छ भनेको। एउटै कुरा गरिरह्यो, लयबद्ध भयो भने सन्नाटामा पुग्यो, पूर्ण मौनमा पुग्यो र पूर्ण मौनको अनुभूति गर्यो व्यक्तिले, परम शान्तिमा उपलब्ध भयो। सारा जगतको हर एक मनुष्यको अन्तिम गन्तव्य भनेको त्यही शान्ति हो। हामी सबैले खोजेको शान्ति हो, किनभने आनन्द कहीँ लुकेको छ भने त्यो शान्तिमा लुकेको छ। अशान्तिमा पीडा छ, दुःख छ, तनाव छ, सब समस्या छ। शान्तिमा सुखै सुख छ, आनन्दै आनन्द छ। शान्तिमा भय हुँदैन, डर हुँदैन, अभयमा जान्छ व्यक्ति र सारा जगत त्यही अभयमा जान चाहन्छ, ढुक्क भएर बस्न चाहन्छ। सबै जीवहरूको अन्तिम गन्तव्य त्यही हो। त्यो मौन नै हामीहरूको सबैको लक्ष्य हो। त्यो मौनमा उपलब्ध हुन सकौँ र सबै प्रकारका अशान्तिहरूबाट मुक्त हुन सकौँ। यही हो मुक्ति। अशान्तिबाट मुक्ति नै मुक्ति हो, मनबाट मुक्ति नै मुक्ति हो। त्यहाँसम्म पुग्ने धेरै बाटाहरू छन्, धेरै विधिहरू छन्। ती विधिहरू मध्येको एउटा महत्त्वपूर्ण विधि मन्त्र हो। मन्त्रमा चाहिँ शब्द रहन्छ, अरू विधिहरूमा शब्द रहन्न। शब्द भए पनि मेरो ध्यान त्यही शब्दमा लैजाने त हो नि। तर मन्त्र जप्दा ख्याल गर्नुपर्ने कुरा के भने मन्त्र चाहिँ जपिराखेको छ, शब्द दोहोऱ्याइराखेको छ, मन चाहिँ कहाँ कहाँ दौडाएको छ भने काम लागेन। असली कुरा हो मनलाई स्थिर गर्नु अथवा मनलाई काम लगाउनु। मन्त्र जप्नु भनेको मनलाई काम दिएको हो। हे मन, तिम्रो काम, तिमी अशान्ति यो विभिन्न कुरा नखेलाऊ, मनमा कुरा खेलाएर तिमी नबस, तिमी के गर, यो मौनमा जानको लागि मन्त्रमा तिमी स्थिर रह। जे शब्दहरू उच्चारण गरिराखेका छ त्यसमा तिमी स्थिर रहो। उद्देश्य यति नै हो। त्यो स्थिर रहोस् मन, त्यसको लागि मन्त्र जपेको। तर हामी चाहिँ यहाँ कस्तो मन्त्र जप्छौँ, बडो गल्ती हुन्छ, हामीले जानेनौँ नै, जप्ने तरिकै थाहा छैन। मन्त्र जप्न पनि बसिराखेको छ, मन अन्त हिँडिराखेको छ, कुरा गर्न पनि भ्याएको छ। मान्छे यसरी माला जपिराखेको हुन्छ हातमा मन्त्रको माला, माला जप्दा जप्दै यहाँ माला रोक्यो, अनि ए के गरे त्यो गफ गर्न पनि भ्यायो, अर्कोसँग कुरा गर्न आयो, कता गएर आयो बाबु, गफ गर्न पनि भ्यायो, अनि फेरि मन्त्र यहाँ गर्न पनि थाल्यो। अब यस्तो खालको मन्त्रको केही अर्थ छैन। यसरी मन्त्र जपेर कसैको उन्नति हुँदैन। आज मन्त्र जपेर पनि मानिसको मन अस्थिर नै छ, यति हो कारण। होइन भने बच्चादेखि अहिलेसम्म मन्त्र जप्दाखेरि त व्यक्ति मुक्त भइसक्नुपर्ने, कहाँबाट कहाँ पुग्नुपर्ने, तर व्यक्ति जहाँ थियो त्यहीँ छ, अझ अशान्त छ, अझ दुःखमा छ, अझ तनावमा छ। जति वृद्ध हुँदै गयो, जति मन्त्र जप्दै गयो, जति धार्मिक हुँदै गयो, त्यति व्यक्ति अव्यवहारिक बन्दैछ, कसैसँग मिल्दैन। तैँले छोको खान्न, उसले यो गरे खान्न, यो गरेको हुँदैन, तैँले यहाँ बदमासी गरिस्, उता के के गरिस्, तैँले मेरो धर्म भ्रष्ट गराइस्। अरूलाई दोष दिएर बस्छ, आफ्नो मनलाई दोष दिँदैन। मेरो यो अशान्त मनको कारणले म अशान्त छु भन्ने कुराको बोध नै छैन। ऊ के भन्छ, अरू व्यक्तिहरूको कारणले म अशान्त छु, यिनीहरूले धर्मको वातावरण नै मिलाइदिएनन्, मेरो धर्मै भ्रष्ट गराइदिए, अन्त के गर्नु, अरूले गराइदिए, अरूतिर दोष देखाउँछ। जति व्यक्ति धार्मिक हुँदै गयो त्यति अरूमा दोष देख्न थाल्छ। समस्या यही भएको छ। त्यसकारण विधिलाई ठिक ढङ्गले सिकाउँ। विधि ठिक तरिकाले नसिकिकन मन्त्र जप्नु या कुनै पनि विधि गर्नु फलदायी हुँदैन, केही फाइदा हुँदैन, उल्टो अहङ्कार मात्रै बढाउँछ। मैले आज 108 पटक मन्त्र जपेँ, आज मैले भगवानको यति जपेँ, अझ जपेँ मात्रै हो र मान्छेले त लेखेर राख्छ कति जपेँ भनेर। 1 लाख राम नाम जपेँ मैले, ल अब म त सिधै स्वर्ग पुगिहालेँ नि। 1 लाख जपेको थोरै होइन। जपेर के गर्नु, सुगा रटाई, जपाइमा ध्यान छ। त्यो रामको नाम जप्दाखेरिको जुन रस, जुन आनन्द आउँछ, त्यो आनन्दमा डुबेको छ।
मन पूर्ण रूपमा शान्ति भएको छ, जप्दा जप्दै मन्त्र छुटेर त्यो मौन परम शान्तिमा को अनुभूति गरेको छ, त्यहाँ उपलब्ध भएको छ, छैन भने केही अर्थ छैन। यी सबै विधिहरू हुन् मनभन्दा गहिरो परम शान्तिमा उपलब्ध हुने। त्यसकारणले मन्त्र जपौँ या अन्य प्रकारका ध्यानका विधिहरू गरौँ, मन्त्र पनि ध्यानकै विधि हो, तर ठिक तरिकाले सिकेर जानेर प्रयोग गरौँ, हामी आफ्नो मनको अशान्तिबाट पूर्णतया मुक्त हुन सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।